ओहो, भरे जमिनै खने कि हिमाल दाइले पुडुम्म ऊ के त यस्तै।
निकै राम्रो।
सम्पूर्णमा हार्दिक स्वागत अनि नमस्ते बबिन गाहा युट्युब च्यानलको भ्लगमा। साथीहरू, आज चाहिँ स्याङ्जा तिनमुखे पुलमा जाँदैछु। तेस्रो वडा अध्यक्ष कप पालिका स्तरीय पुरुष भलिबल प्रतियोगितामा साथीहरू, स्याङ्जा हरि पाण्डेको गाउँ नजिकै नजिकै त्यो खेल हुन गइरहेको छ साथीहरू। अब दलदले देवचुलीबाट हामी हिँड्दैछौँ। यहाँ चाहिँ राकेश भाइ र म हिँड्दैछौँ है साथीहरू।
ओहो ल है साथीहरू, तातेको छ है।
अब अफिसबाट ट्याक्क राकेश भाइ, ल राकेश भाइ हेलो भनिदेऊ। ल है राकेश भाइ र म अब हिँड्दैछौँ साथीहरू। अब सबै माहौलहरू देखाउनेछु तिनमुखे पुल।
ल हामी चाहिँ दोस्रो दिनमा छौँ, खेल मैदानमा जाँदैछौँ है दोस्रो दिन।
ए ल ल गाइस, फाइनल्ली आइयो है। ल गाइस, हामी चाहिँ यहाँ आइसक्यौँ है। यता ऱ्याफ्टिङ गर्ने ठाउँ छ, ऱ्याफ्टिङ गर्ने ठाउँ। ल है, तयारी हुँदैछ है।
साइडमा राखिदिनु हुन्छ गर्नु त। विकास यो टाङ्देऊ न यता।
यता गेम हुँदैछ, यता सेटअप छ।
निकै राम्रो स्पाइक सँगसँगै कालीगण्डकी गाउँपालिका आफ्नो खातामा अङ्क जोड्न सफल।
यता
अङ्क रहेको छ 12 बराबर।
बबाल। साथीहरू, यो चाहिँ बटुक आइसकेको छ। यो हाम्रो तिनमुखे पुलको बटुक एकदमै, तर खै बटुक त यो पाल हुनुपर्ने होइन र? कस्तो बिना आकारको बटुक पो रहेछ त। खाइदिन्छु।
अङ्क जोड्ने मौका मिल्यो कालीगण्डकी गाउँपालिकालाई। अङ्क रहेको छ 9-11।
एकदम मिठो छ।
निकै राम्रो स्पाइक हेर्दै अङ्क जोड्ने क्रममै कालीगण्डकी गाउँपालिका अङ्क 10 भने रुडु क्षेत्रको खातामा अङ्क रहेको छ 11।
ठिक छ।
तदनुसार अङ्क जोड्ने क्रममै कालीगण्डकी गाउँपालिका अङ्क 11 र सर्भिस जारी हो कालीगण्डकी गाउँपालिकाको।
के हो यो जेरी होइन? रिडीको जेरी, तातो तातो जेरी खाने भने अब होइन टुके भाइ?
हो।
के छ, ठिक छ?
है हाम्रो चाहिँ बाह्र खाने कार्यक्रम भइरहेको है।
भात खानु त्यस्तो हुन्छ क्या, 10 बजे नि त बाह्रै बज्छ।
कस्तो छ बाह्र? कोप्रोबाट खिचिरहेको छु है।
कोप्रो होइन क्या, कोब्रा कोब्रा मिठो छ मिठो। तिमी यहाँ मैले जेरी खाएको खिचेनौ, 5वटा जेरी खाइसकेँ भाइ।
हो है। ल गाइज,
ओइ नेट र यो नेट र यो त ठिक छ।
ल है,
सुन्दै
यहाँ चाहिँ
के भन्दा तिमीहरूले पैसा च्याप्टो छैन, च्यापै आउने हो।
जेरी बनाउने कार्यक्रम हुँदैछ है।
खाने काम यता भइरहेछ।
कस्तो भयो टुक सर? एकदम
मिठो
चोपिलो छ।
चोपिलो एकदम भयो भाइ, रिडीको जस्तै छ, रिडीको जस्तै ट्याक्कै एकदम मिठो छ।
यता जेरी बन्दै हो एकदम बेलुकी बेलुकी।
नाम जस्तो जेरी उस्तै। हजुर।
ल है, व्यापार चाहिँ यस्तो छ है, यहाँ तिर हान्ने छ है। ल है, अब हामी चाहिँ त्यता एकछिन घुम्न जाँदैछौँ है तिनमुखे पुलमा। लगायत हामी चाहिँ अब यता तिनमुखे पुलतिर जाँदैछौँ साथीहरू। अब हामी यहाँ चाहिँ भाइहरू छ। ल अब अगाडि बढ्दैछौँ भाइ। हेलो,
हेलो दाइ।
अब हामी तिनमुखे पुलतिर जाँदैछौँ। ल है, यताबाट सर्लक्कै उता पनि मेला लगाइरह पाल्पातिरको साइडमा, यता रिडीतर्फ पनि लगाइरह। फाइनल्ली गाइज हामी चाहिँ माथि आइसकेका छौँ। अब त्यहाँ चाहिँ अब पुलबाट हामी छिर्दैछौँ साथीहरू। ए हेर्नुहोस् त, ल रिडीको पुलमा हामी छिर्दैछौँ। नानी त्यहाँ भारी बोक्दै। ल है, ल गाइज हामी चाहिँ अब यहाँ पुलमा हिँड्दैछौँ। ए यहाँ पनि रहेछ है पोस्टर, तेस्रो वडा अध्यक्ष कप। ल है, हामी बढ्दैछौँ है अगाडि। यता गुल्मी पर्यो, यता पाल्पा पर्यो, यता स्याङ्जा है। भलिबल चाहिँ यता स्याङ्जातर्फ हुँदैछ। अब हामी अगाडि बढ्दैछौँ, राकेश भाइ अगाडि छ। हामी त्यहाँ ऱ्याफ्टिङ पनि गर्न सक्छौँ। हामी त्यहाँ बोट देख्न सक्छौँ, हेर्नुहोस् त गाइज। ल है, अगाडिपट्टि डिजे पनि घन्किरहेको छ। भाइ कस्तो लागिरह यता हेर, कस्तो लागिरह? एकदम मजाको है। गाइज हामी चाहिँ यहाँ फाइनल्ली पुल नजिकै आइसकेको अवस्था छ, हेर्नु होला। त्यहाँ चाहिँ मजाको माथि पनि जान मिल्छ है, तर अहिले चाहिँ यो मेलामा चाहिँ माथि जान रोक गरिएको छ। अहिले चाहिँ माथि पनि जान मिल्थ्यो, तर अहिले चाहिँ मेलाको कारणले गर्दा मेलामा अब जे पनि दुर्घटना हुनसक्छ, त्यस कारणले यहाँ माथि चाहिँ अहिले चाहिँ जान रोक गरिएको छ। अरू समयमा भने मेला बाहेक अरू समयमा हामी माथि जान सक्छौँ। ल एकदमै राम्रो छ ठाउँ, आउनु होला घुम्न। ल गाइज हामी चाहिँ अगाडि बढ्दैछौँ। माथि टावर माथि हेर्नु त कति मजाको। अहिले चाहिँ यो मेलामा चाहिँ बन्द गरिएको छ है माथि जानलाई गाइज। मेला बाहेक अरू बेलामा चाहिँ माथि जान मिल्छ है। सिँढी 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 हो। ल है अगाडि बढ्दैछौँ।
यहाँ चाहिँ मेलाको लागि पोकापोकी अर्ना। ल हामी चाहिँ अन्तत आइयो तिनमुखे पुलमा आइयो है साथीहरू, तिनमुखे पुलमा आइयो। यताबाट हामी पाल्पा गइन्छ भने यताबाट गुल्मी गइन्छ साथीहरू, यताबाट स्याङ्जा गइन्छ साथीहरू। ल है, ल साथीहरू हामी चाहिँ अब यता गुल्मी एकदम तिनमुखे पुलमा हामी
यता जाऊँ दाइ।
चाहिँ अब यता पाल्पातर्फको भागतिर जाँदैछौँ, पाल्पातर्फको। साथीहरू यहाँ चाहिँ हाम्रो पाल्पा एरिया हो यो। यहाँ चाहिँ रोटेपिङ डुङ्गा हामी देख्न सक्छौँ, ब्रेक डान्स देख्न सक्छौँ, रेल देख्न सक्छौँ, विभिन्न मेला महोत्सव स्थलहरू हामी देख्न सक्छौँ। हेर्नुहोस् त यो रोटेपिङ कति डरलाग्दो, ओ my God. ल है यस्तै छ साथीहरू, यो तिनमुखे पुलको मेला अवलोकन गराउँदैछौँ साथीहरू। तपाईँहरू कहाँ कहाँबाट मेरो भ्लगलाई हेर्दै हुनुहुन्छ? ल है यता हाम्रो भिरकोटको टिम पनि यता तातेको छ है। ल गाइज अब चाहिँ यो पाल्पातर्फबाट हेर्दाखेरि यस्तो देखिन्छ है। ओहो नि बाटै अवरोध पो भएछ त। ल यहाँ चाहिँ भक्तजनहरू हिजोको विशेष चाहिँ भाइ एकदम ठिक छ नि। ल यहाँ चाहिँ पाल्पातर्फबाट आउँदै हुनुहुन्छ। हेरौँ न, फोटो सेसनको कार्यक्रम पनि भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँ अति भिड छ। हिजो अझै भिड थियो होला होइन?
हिजोभन्दा आज भेट हुन्छ।
ए आज भिड हुन्छ?
हजुर, आज भोलि पर्सि।
ओहो नि, ए आज भोलि पर्सि भिड हुन्छ है।
हिजो नुहाउनेहरू मात्र आएको थिए।
ए हिजो नुहाउने मात्र हो, स्नान गर्नको लागि हिजो चाहिँ विशेष बिहान बिहानै एकदम कठ्याङ्ग्रिने जाडोमा हिजोको चाहिँ माघी विशेष चाहिँ अब नुहाइधुवाइ गरेर पूजापाठ गरेर कहाँ खास यता मन्दिर पनि रहेछ होइन?
हजुर, ऋषिकेश मन्दिर। उहाँ ऋषिकेश
ओहो के मन्दिर रे? ए ऋषिकेश मन्दिर त्यहाँ छ है साथीहरू। ल अब चाहिँ हामी सर्लक्कै ओ उहाँ है भलिबल चाहिँ एकदम घामले एन्टी देखिएछ अहिले। हामी घुम्दैछौँ होइन, यतैबाट फर्क्यो होला है। ल ल साथीहरू पारी चाहिँ रिडी भइहाल्यो, रिडी बजार, सर्लक्कै गुल्मी रिडी बजार हामी देख्न सक्छौँ। यहाँ चाहिँ यो पाल्पातिरैबाट होला होइन?
दिउँसोको भ्लग गर्न पाएन।
पाल्पा हेर्नु त सिमानामा एकदमै एकदम माहौल चाहिँ अहिले बिहानको समयमा अलिक कम्ती छ, तर अहिले दिउँसो भने अलिकति चर्को होला जस्तो छ है। ल सर्लक्कै यस्तो छ है साथीहरू। हामी चाहिँ बोटिङ पनि सम्भव भएसम्म हामी ऱ्याफ्टिङ पनि खेल्नेछौँ। त्यहाँनिर ऱ्याफ्टिङ पनि छ, त्यहाँबाट ओ उहाँ उता चाहिँ लगिन्छ। कति कति लाग्छ हौ एकचोटि ऱ्याफ्टिङ गरेको?
200 छ होला।
200 छ। ल 200मा मजाले हामी ऱ्याफ्टिङ पनि गर्न सक्छौँ। अनि फेरि त्यहाँबाट चाहिँ हामी ऱ्याफ्टिङ पनि गर्ने जमर्कोमा छौँ। के हुन्छ त एकैछिनपछि हामी भ्लगमा जोड्नेछौँ। ल है साथीहरू, तिनमुखी पुल यही हो साथीहरू। तपाईँहरूलाई भ्लगमा मैले सबै अवलोकन गराइसकेको छु। अब हामी फेरि रिटर्न हुँदैछौँ, फर्किँदैछौँ फेरि आफ्नै हनुमान थान। ए ओ त्यहाँ माथि, ए हनुमान थान हो रहेछ है साथीहरू, माथि माथि माथि। यहाँ नोटै लगाएको क्या। ल गाइस माथि जाने ठाउँ चाहिँ यो हो, तर यहाँ चाहिँ अहिले बन्द छ है, अहिले चाहिँ बन्द गरिएको छ। यहाँ माथि चाहिँ मेलामा अलिक भिडभाड हुन्छ, यहाँ चाहिँ घटना घट्न सक्छ भनेर, नत्र भने माथि पनि जाने ठाउँ छ है साथीहरू। अरू बेला चाहिँ खुल्ला हुन्छ होइन?
अरू बेला हुन्न के, सुरु सुरुमा खुल्ला थियो।
ए सुरु सुरुमा खुल्ला थियो।
हजुर, अनि पछि त्यहाँ गयो, माथि गयो रक्सी खाने अनि मागेर पछि सिसा फुटाल्ने फोहोर गर्ने गरेर बन्द गरिदियो।
ए माथि गएर रक्सी खाने। ए ल गाइज यहाँ चाहिँ अहिले बन्द गरिएको रहेछ है, माथि गएर अनैतिक कार्यहरू गर्ने भएको कारणले अहिले चाहिँ बन्द गरिएको छ है। हामी चाहिँ यहाँ रिडी बजार हुँदै त्यो रोड चाहिँ हामी उता रुद्रबेनी पुगिन्छ। रुद्रबेनीबाट हामी चाहिँ बागलुङतर्फ पनि लाग्न सक्छौँ, त्यहाँबाट हामी यता पर्वततिर पनि जान सक्छौँ। रुद्रबेनी जाने बाटो है यो चाहिँ है साथीहरू।
खैरेनी बजार गुल्मी। ल है, हामी चाहिँ त्यहाँ हनुमान वाटिका देख्न सक्छौँ है माथिपट्टि। त्यहाँ चाहिँ हामी सम्भव भएसम्म यहाँ अझै 3 दिन जति बसिन्छ, त्यहाँ पनि हामी चाहिँ समय मिलाएर ट्याक्क जानेछौँ है।
आजको पहिलो खेल
ल साथीहरू, हामी चाहिँ अब यहाँ फर्किँदैछौँ है, फर्किँदैछौँ गाइज। तिनमुखे पुल घुमेर हामी सर्लक्कै फर्किँदैछौँ है। ल गाइज, हामी चाहिँ अब पुलबाट अब फर्क्यौँ है। यो हेर्नुहोस् त हिरोहरूलाई।
खेलाडीज्यूहरू र निसी खोला गाउँपालिका बागलुङका खेलाडीज्यूहरूलाई छिटोभन्दा छिटो यो आफ्नो
ल साथीहरू, हामी चाहिँ अब यहाँ चाहिँ स्नान गर्न जाँदैछौँ है। अब नुहाउन त त्यस्तै हो, यहाँ हल्का
खेल प्रदर्शनका लागि तयारी अवस्थामा खेलभित्र प्रवेश गरिदिनका लागि हामी विनम्र अनुरोध गर्दछौँ।
मुख धोइन्छ है गाइज। ल अब अति चिसो छ होला साथीहरू।
त्यसपछिको खेल कालीगण्डकी गाउँपालिका स्याङ्जा भर्सेस
अब हामी यहाँ स्नान गर्दैछौँ। ल है, ल भाइहरूले यहाँ चाहिँ स्नान गर्दै अवस्था।
भोटे नगरपालिका स्याङ्जा दुवै टिमका खेलाडीज्यूहरूलाई पनि तयारी अवस्थामा रेडी रहनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
होइन के हुँदैछ? ल है, ल स्नान गरौँ भाइ। ल तिमी पहिला एकचोटि मुख धोऊ, अनि त्यसपछि म धुन्छु है। सर्लक्कै है। ऊ ल है, सबै यहाँ चाहिँ स्नान गर्दा चाहिँ पापहरू सबै पखालिनेछ है। यो भाइले पाप पखालिसकेको अवस्था छ। ल है, ल तातेको छ।
तातेको छ दाइ,
ल पाप पखालिसकेको छ है। ल भाइ,
माहौल चिसो चिसो छ।
ल माहौल चिसो छ है। अब म पनि यहाँ ए छाल पनि आउँदो रहेछ है। अति चिसो छ। ल गाइज, ए जय। ल है, केही हुन्छ कि क्या हो
यो साल केही हुन्छ कि क्या हो दाइ?
यो साल केही हुन्छ कि जस्तो छ है। हामी चाहिँ अब स्नान पनि गरियो, अब लाग्दैछौँ खेलतर्फ।
खेल सम्बन्धी निकै नै रोचक आफ्नो प्रस्तुतिहरू राख्ने
ल है, श्याम राणाबाट यस्तो सन्तोष भाइको बेजोड प्रस्तुति हुँदैछ है हाम्रो।
कालीगण्डकी आउनुपर्छ है।
युट्युबबाट बबिन काहा र
ल है, फाइनल 5
कहिले हो फाइनल?
भलिबल लाइभबाट प्रत्यक्ष
गते होला।
ल है, ल आउँछ, आउनु पर्यो।
प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु।
नजिक यताउति वरिपरि हुनेहरू, लेडीको नजिक हुनेहरू सबै आउनुपर्छ फाइनलमा।
तपाईँको आफन्तजनहरूलाई यो खेल घरमै बसेर नेटमा पनि हेर्न सकिने व्यवस्था हामीले
मेरो प्रस्तुति रहनेछ अन्त बबिन
एकदम
मिलाएका छौँ।
दाईको पनि टिकी झुल प्रस्तुति रहनेछ, ल आउनु पर्यो।
सर्भिसमा बौद्धकाली
ल है, ल अच्छा, लेकिन कोही बात नै, पहिलो वर्ष नै आएको हो, नगिदाइको आएको हो, अहिले चाहिँ आएर गिदाउने हो।
बिल्कुल बिल्कुल। ओहो,
ओहो, फल्ट गरे के परे हिमाल दाइले के गरेको,
नेट टच भए सँगसँगै अङ्क जोड्ने मौका मिल्यो।
फल्ट नगरे भए लगभग लगभग भइभएको थियो कि नम्बर आइभएको थियो।
के हुन्थ्यो
कोप्रा दाइ यता हुनुहुन्छ, कोप्रा।
निसीखोलालाई अङ्क 9-10।
भाइ? कोब्रो होइन, कोब्रा ग्याङ हो।
ल है, ऊ हिमाल दाइले पुडुम्म ऊ के त यस्तै गर्छ क्या,
निकै राम्रो स्पाइक गर्दै आफ्नो खातामा अङ्क जोड्न सफल बौद्धकाली।
पुडुम्म हानिहाल्ने, उठाउनै सक्दैन, कसरी हानेको हानेको, काँडाको पावर पनि
हजुर ठिक छ, ठिक छ,
भएको छ। ऊ यस्तो गर्ने के हिमाल दाइले त अनेकै गर्ने बरै काँडा सिकेको होला नि त।
निरन्तर अङ्क जोड्ने क्रममै बौद्धकाली अङ्क 12-9।
म खेलेको पनि थुप्रै भयो, जान्न नि पर्ने यतिको त हो नि त।
बिल्कुल बिल्कुल।
कति भयो खेलेको?
खेलेको त भयो होला लगभग 4 वर्ष, 5 वर्ष, 5 वर्ष, 5
यसपछिको खेल चापाकोट नगरपालिका भर्सेस
5 वर्षमा त धेरै नै अनुभव
वर्ष त भयो।
कालीगण्डकी गाउँपालिका बीच हुन गइरहेको हुनाले सम्पूर्ण
गर्नु भएको छ। खेलाडी चेन्ज गरे, अब केही हुन्छ कि हेरौँ त।
खेलाडी पहिल्यै तयार गरौँ है कोच,
के हो पछाडि बसेर पेल्ने हँ?
के गरेको हो, अगाडि गएर भन्नुपर्छ क्या।
ढिलो हुन्छ नि।
हेर्नु हेर्नु है, ऊ यस्तो खेलाडीले ल्याएको छ कि हिमाल सुनारीले, जहाँ हान्यो त्यहीँ किला गरे झैँ गर्ने हो नि त है,
अङ्क जोड्ने क्रममा बौद्धकाली अङ्क
जहाँ हान्यो त्यहीँ किला गरे।
टाउको भएन।
13-10।
टाउको पनि आएको छ, लेकिन कोही बात नै, खेल अनुसार टाउको ठिकै छ के, खेल अनुसार टाउको पनि ठिकै छ। ऊ यस्तो गर्ने कि बलक त लाएकै हो लाउनु त, तर आउट
अङ्क जोड्ने मौका मिल्यो निसी खोलालाई अङ्क 11-13।
बलक पनि कस्तो हो, बाह्रै ला झैँ कि अन्त है, च्याप्प बलक चाहिँ बाह्रै ला झैँ
ल है, श्याम राणाबाट यहाँ कमेन्ट्री हुँदैछ, हाम्रो सन्तोष भाइको कडा हुँदैछ है।
हो। यो यतातिरको एक नम्बर दाइ भित्र गएपछि केही हुन्छ। ऊ त्यही पनि भेटेन। अशोक श्रेष्ठको त भेट्दैन, अलि छलाएर हान्ने हान्ने, दुईटा बलक जाँदा पनि एकदम छलाएर हान्ने, छुनै पाउन्न।
अङ्क जोड्ने क्रममै बौद्धिकाली अङ्क 14 भने निसी खोलाको खातामा अङ्क रहेको छ 11।
त्यसै गण्डकीमा परेको हो।
के यत्तिको त हुनु पऱ्यो नि, फेरि गण्डकी यहाँ पर्ने मान्छे गाउँपालिकाको नार बलक छोपे अरे भन्न भन्दा त अन्त बरु सुस्तारी हान्ने, बलक नछुवाएर हान्ने अन्त।
सर्भिसमा हिमाल सुनारी,
बिल्कुल।
निकै राम्रो स्पाइक।
ओहो, हिमाल सुनारले झैँ हान्न खोजेको थियो तर छोप्नै सकेन।
अङ्क जोड्ने मौका मिल्यो निसी खोलालाई अङ्क 13-14।
हान्न त हिमाल सुनारले झैँ हानेको हो, बलक लगाइदिएर पो हो, नत्र त भरै।
सम्झी सम्झी पो आएर त मलाई त।
ओहो,
निकै राम्रो स्पाइक गर्दै बौद्धिकाली आफ्नो खातामा अङ्क जोड्न सफल, अङ्क 15-13।
के हो अशोक त बिहा नगरेको भर यत्तिको बिहा गरेपछि फेरि सक्दैन, भर्खरको केटो हो नि त अन्त। यो बेला जोस त हुनु पऱ्यो नि, यो बेला नभएर कहिले हो नि यो?
बिल्कुल बिल्कुल।
हेर्नु है, हेर्नु है, हेर्नु है। ऊ ओहो, नछोवा भए आउटै थियो।
चिरन हमाल।
अङ्क जोड्ने क्रममा निसी खोला अङ्क 14-15।
अच्छा लेकिन कोही बात छोएर हो, नत्र फेरि खेलाडी चेन्ज गरिदिए। अब केही हुन्छ कि कसरी हुन्छ कसरी हुन्छ भनेर कोचले फेरि दिमाग खियाएको केही छ अन्त।
तर यो गर्दा नि भएको छैन, त्यो गर्दा नि भएको छैन कि।
त्यो गर्दा पनि भएको छैन। अशोक श्रेष्ठले हानी भ्या। ऊ ए के हान्न त बरै के विधि हानेको हो अन्त।
अङ्क जोड्ने क्रममा बौद्धिकाली अङ्क 16-14।
अशोक श्रेष्ठ बाहिर आयो, नम्बर पेल्छ कि यताकोले?
हिमालले हिमाल आयो नि फेरि अब आउँछ।
हिमाल आइभ्यायो, अब आउँछ।
अब हिमाल लाने।
ऊ के त त्यस्तै त्यस्तै अशोक श्रेष्ठले झैँ हानेको, तर अलिक आउट भयो
अङ्क जोड्ने क्रममा
नत्र त
निसी खोला अङ्क 15-16,
अर्को के
घम्सा घम्ची नै भएको छ, एक एक सेट भएको छ, 15-16 16-15 भइरहेछ अन्त। अच्छा लेकिन कोही बात नै, यत्तिको चल्छ।
भयो भने
16 बराबर।
को हो चिरन भनेको?
चिरन 4 नम्बर, चिरन हमाल।
ए
निकै नै कम्पिटिसनमा खेल चलिरहेको देख्न सकिन्छ यहाँ।
ओहो, भरे जमिनै खने के, देख्नु भयो जमिनै खनेको।
बिल्कुल बिल्कुल
कृपया खेलप्रेमी दर्शक महानुभावहरू 17 बराबर।
रहेछ 2500 जनाले 51 जनालाई सेयर गर्नु त 5000 हुन्छ के अन्त है।
बिल्कुल बिल्कुल।
ल सेयर गर्नु, सेयर गर्नु पर्यो।
यसपछिको खेल चापाकोट नगरपालिका स्याङ्जा भर्सेस कालीगण्डकी गाउँपालिका बीच हुन गइरहेको जानकारी गराउन चाहन्छौँ।
देश तथा विदेशमा पनि सबैले हेर्नु भयो होला अन्त है। हिमाल सुनारीले पेलेको खासै राम्रो नदेखिन रहेछ, फेरि सटै हान्नु
त्यसै गरी सम्पूर्ण खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनका लागि हार्दिक अपिल गर्दछु।
टाइम आउट लिए है,
केही होला कि जस्तो छ त।
केही हुन्छ क्या हो? 17 बराबर भइदिएछ, ए 18-17 नम्बर लैभ्या क्या।
निसी खोला एक अङ्कले अगाडि तातेको छ।
तर यो यस्तो खोलिदिनु भने क्या हावा त आउँछ क्या,
के हो तपाईँ फेरि स्टेजै भत्काउनु लाग्नु भयो क्या?
रुखै भयो क्या।
खै हाम्रो त फोटै खिचेन नि, कसो कसो खिचाएको।
स्याङ्जा, पाल्पा र गुल्मीको सङ्गम।
ओहो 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 ल है ल
धेरै धेरै धन्यवाद नृत्यकार साथीहरूलाई। अब भने तपाईँहरूमाझ बौद्धिकाली भर्सेस रुरु क्षेत्र।
रोशन सर ल।
A few moments later.
सँगै हुन्छ नि सुरुको दिन।
ल है गाइस, आज हामी
घरतिर कहीँ जानु भयो है,
रुमतिर तर्फ लाग्दैछौँ है।
कहीँ कतै जानुपर्छ नगत्यो भनेको के तिमीले लिएर आउनु अलिअलि
ए नवीनजी,
माग न। तिमीले 500 को तेल हालिदेऊ
हामी यता ल्याउ न, यता ल्याउ। ल है, हामी चाहिँ
हुन्छ कि हुन्न है?
आजको तेस्रो दिनको गेम सकेर अब रुमतिर जाँदैछौँ है।
के अरे तिमीले तेल खर्च हालिदियो, अरू यो नाकमा छोड्नु।
बन्द गर, बन्द गर। ल गाइस, हामी चाहिँ आजको खेल सकेर रुममा आइसक्यौँ। अब चाहिँ आजको भ्लग यति नै। अब सेमी फाइनल फाइनलको भ्लग चाहिँ मैले लिएर आउनेछु।
त्यो भ्लगमा बोटिङ गरेको पनि आउँछ होला है, ऱ्याफ्टिङ गरेको पनि है साथीहरू। ओके, रिडी मेला, पाल्पा, गुल्मी, स्याङ्जाको भ्लग, तिनमुखे पुलको भ्लग मजाले हेर्नु होला, फाइनल गेम पनि हेर्नु होला है। ओके, फाइनल गेम साथसाथै भ्लग पनि लिएर आउनेछु। अहिलेलाई भने यति नै। Thank you so much है। अर्को भ्लगमा भेटौँला है।